सुनसरी स्थित डिभिजन वन कार्यालयको सरकारी वेबसाइट एक ह्याकर समूहले ह्याक गरेका छन्। ह्याकर समूहले प्रधानमन्त्री केपी शर्मा ओलीको एआई सिर्जित नाचिरहेको भिडियो, अश्लील गीत सहितको अडियो र आपत्तिजनक सन्देशहरू सार्वजनिक रूपमा पोस्ट गरेका छन्। आफूलाई 1800 ह्याकर ग्रुप भन्दै चिनाउने समूहले यो साइबर आक्रमणको जिम्मा लिएको हो। ह्याक गरिएको वेबसाइटको होम पेज खोल्दा "Government is sleeping, 1800 hacker group is watching" लगायतका अपमानजनक अंग्रेजी टेक्स्टहरू देखा पर्छन्। साथै "We will take revenge in cyber space" भन्ने धम्कीपूर्ण सन्देश पनि राखिएको छ, जसले ह्याकर समूहको नियत केवल मनोरञ्जनात्मक नभई राजनैतिक र द्वेषपूर्ण भएको संकेत गर्छ। सरकारी वेबसाइट जस्तो संवेदनशील र औपचारिक प्लेटफर्ममा प्रधानमन्त्रीको नाचिरहेको एआई भिडियो सहित अश्लील पृष्ठभूमि संगीत राखिएको देखेपछि धेरै प्रयोगकर्ताहरू अन्यलमा परेका छन्। यस प्रकारको ह्याकिङले न केवल सरकारी प्रणालीप्रति प्रश्न उठाएको छ, तर सरकारी डाटा सुरक्षाको दयनीय अवस्थाप्रति पनि गम्भीर चिन्ता पैदा गरेको छ। ह्याकर समूहले वेब पेजमा लेखेको छ, "तिमीहरूको सिस्टम हाम्रो लागि खेलौना हो" र सरकारी साइबर संरचनालाई उपहास बनाउँदै सिधै व्यङ्ग्य गरेका छन्। सरकारी वेबसाइटहरू सुरक्षाविहीन र अपडेटविहीन छन् भन्ने यथार्थ उनीहरूले ठाडै देखाइदिएका छन्। डिभिजन वन कार्यालय सुनसरीका एक अधिकृतले हामीलाई केही बेर अघि मात्र जानकारी आएको हो भन्दै घटनाको पुष्टि गरेका छन्। उनका अनुसार कार्यालयसँग वेबसाइट सुरक्षा गर्न दक्ष जनशक्ति तथा प्रविधि अभाव छ। हाल वेबसाइट बन्द गरिएको छ र पुनर्स्थापनाका लागि प्राविधिक प्रयास सुरु भएको छ। यो पहिलो पटक मात्र होइन, यसअघि पनि नेपाल विद्युत प्राधिकरणको भरतपुर शाखा र बालुवाटार स्थित सूचना बोर्डमा समेत प्रधानमन्त्री ओली विरुद्ध आपत्तिजनक सन्देशहरू राखिएका थिए। यी घटनाहरूमा समेत ठोस अनुसन्धान वा दोषी पहिचान गरिएको पुष्टि छैन। नेपाल जस्तो प्रविधि मैत्री बन्दै गएको राष्ट्रका लागि सरकारी वेबसाइटहरू साइबर आक्रमणको सफ्ट टार्गेट बन्नु अत्यन्त चिन्ताजनक छ। यस्ता घटनाले केवल सरकारको कमजोरी मात्रै उजागर गर्दैन, देशको साइबर प्रतिष्ठामै आँच पुर्याएको प्राविधिक विज्ञहरू बताउँछन्।